के छ स्टोरहरू राख्नु भएको छ, कहाँ छन् ग्यासहरू? अभाव भएका स्टोरहरू यसो देखाउनु पर्यो।
के अरे डबल दुई
के छ ग्यास कतिको अभाव भएको छ?
ग्यास त आएकै छैन सर, आएकै
आएकै छैन।
आएकै छैन।
छैन।
अनि तपाईँलाई भागा खाली सिलिन्डर पठाउनु भयो ट्याङ्कीमा
होइन, अब तिले लिएर आउँछ, लगिन जान्छ।
कनेक्सन भइरहेको छ।
त हुन्छ, अब कसरी लिएर आउने हो यहाँ चाहिँ? अब
के छ स्टोरहरू राख्नु भएको छ, कहाँ छन् ग्यासहरू? अभाव भएका स्टोरहरू यसो देखाउनु पर्यो
खाली सिलिन्डरहरू
हो सर, खाली सिलिन्डर सबै मेरो बाहिर छ, माथि छ सर हस् सर, म एकछिन अहिले देखाऊँ कि एकछिन देखाऊँ?
है। अहिले नै देखाउनु है।
हो, हुन्छ सर।
एकछिन गाउँपालिका गर्नुभएको छ।
गाउँपालिका पनि गरेको छ, त्यसपछि उद्योग वाणिज्य सङ्घमा पनि गरेको छ।
यो वर्ष नवीकरण साउनदेखि यतातिरको
हजुर सर, यी साउनमै गरे, अस्ति भर्खर गरेको छ, भर्खर।
अस्ति गर्नु भएको छ। ठिक छ, धन्यवाद। अब मूल्य सूची ग्यास कता के राख्नुपर्छ? अरू अरू वर्ष मूल्य सूची भयो।
मूल्य सूची खै अरू त यहाँ राखेको छैन सर।
स्टकमा के छ एकचोटि स्टक चाहिँ हेर्नुपर्ने हो।
ऊ ग्यासको के अरे डबल दुई के अरे डबल दुई चार भन्छन्। मैले
मैले
माथि छैन, छैन, माथि
भनेपछि भरेका सिलिन्डर छन् तर खाली मात्रै।
छैन। होइन, खालि भरेको त एउटा पनि छैन। यो लग्थ्यो, एउटा लाग्थ्यो, त्यो चोरी फायर फाइटिङवाला हुन्छ यो।
यसरी
अब पठाइदिनु होला पनि भनेको जस्तो लाग्छ। फायर फाइटिङ राख्नु होइन, किन्नुपर्छ सर हामीले। त्यो अलिक राम्रो खालको 500 आउँछ गाडीमा त। तर मैले कहिले त्यो 300 मगाउँछु, नत्र मेरो 250।
त्यहाँ
अहिले ग्यास भएको ग्यास कतिवटा छन् अथवा भएको बेलामा अरू बेला चाहिँ कतिवटा छन् अनि कतिवटा चाहिँ भर्न बाँकी छ भन्ने सहितको विवरण चाहिँ राख्नुपर्छ।
मैले यो त राखेको
अद्यावधि विवरण चाहिँ अद्यावधि गरेर राख्नुपर्छ है।
150 भन्दा बढी होला त यार ग्यास।
छैन। मैले त मेरो 250 आउँछ सर, 250 आउँछ। 250मा मेरो चाहिँ लगभग 100 जति उता जान्छ।
यहीँ बाहिर राख्ने, भित्र छैन अरू ठाउँ राख्ने।
होइन, भित्र राख्ने, यो भित्र राख्नु अलिक गाह्रो हुन्छ सर।
अनि यो अद्यावधि उ गर्नुपर्छ नि त। यो आगो लागि भयो भने के भयो भने कसरी थाहा हुन्छ? आगो लागि भयो केही भयो भने त यो सबै एकैचोटि क्षति हुन्छ नि त। त्यसको लागि चाहिँ फायर आगो निभाउने मेसिन पनि राख्नुपर्छ सँगै।
अब यो घरभित्र
आगो निभाउने मेसिन हुन्छ नि, त्यो राख्नु पऱ्यो। सुरक्षित रूपमा भण्डारण गर्ने बाहिर राख्ने भनेर त्यो राख्नु पऱ्यो।
भित्र राख्दाखेरि भित्र नराख्ने भनेर भनिदिनु भयो सर उहाँहरूले।
खालि
भित्र राख्दाखेरि चाहिँ अब यसो कुनै खुलेको बेला पऱ्यो भने त्यसको चाहिँ फायर फाइटिङ थियो सर अस्ति भर्खर उता लागि म त्यो मगाएको छु।
हो, फायर फाइटिङ चाहिँ चाहियो भयो। यहाँ कहिले आगो लाग्यो चुरोट खाइरहेको मान्छे झ्याप्प हिँडेर फालिदियो भने तपाईँहरूको ग्यास एकैचोटि क्षति हुन्छ नि त सबै, होइन? त्यो बाहिर लिक आउट एकदमै रिस्क हुन्छ।
त
अनि अब पछि राख्दाखेरि चाहिँ खाली खाली ग्यास यिनी यता हुन्, हरेक ग्यास यति हुन् भनेर त देखिनुपर्छ फर्स्ट चाहिँ।
होइन, यो सकिएर हो सर, नत्र भने हामी त त्यो गरिरहेछौँ।
बुवा, यो घर तपाईँको हो? घर तपाईँको यो घर तपाईँको?
हजुर, मेरो
यहाँ त राख्नु भएछ नि त।
छैन छैन सर, हेर्नु, छैन छैन होइन, छैन।
खोलिदिनु त एकछिन हेरौँ न।
ऊ यता सरेर बस्नु भएको छ, पल्लोमा सरेर बस्नु, पल्लोमा सरेर बस्नु भएको छ सर। छैन, यो केही छैन।
हेरौँ न यहीँ।
हेर्नु सर, ठिक छ।
यो कोठा यहीँ छ, कता छ? यहीँ होला।
यो त्यो पल्लो केही छैन सर, केही छैन। यी बाक्सा छन्, खाली छ, त्यही केही छैन।
अनि यो तपाईँले यसरी राख्दा कसरी उठाइदिने यताउति गर्ने भएछ कि नै अहिलेसम्म? हाम्रोमा त आएको छैन सुन्नमा चाहिँ।
सर,
एउटा छ खाली हो
होइन, त्यो त मेरो घर खर्चलाई खाली राखेको थिएँ, त्यही हो सर, एउटै हो त्यति।
यो ग्यास एउटा छ।
त्यही त एउटा घर खर्चलाई एउटा हो सर, त्यो पनि हिजो मगाएको। छैन छैन सर, कहाँ राख्छ यी छैन छैन।
कतिवटा ग्यास जम्मा ग्यास कतिवटा हो, त्यसमध्येमा कतिवटा भरेका छन्, कतिवटा खाली छन्, खाली एकातिर राख्ने, भरेका एकातिर राख्नुपर्ने
हो, त्यो त त्यसै राख्ने हो सर, अहिले नभएर मात्रै
त्यो चाहिँ जस्तै तपाईँको चाहिँ होइन कतिवटा मसँग चाहिँ कतिवटा छ भनेर त्यो चाहिँ आफूलाई एउटा साउजी भएपछि चाहिँ म मेरो ग्यास चाहिँ यतिवटा छ है, 250वटा छ, 250वटा छ, 300वटा छ भन्ने चाहिँ त्यो चिज चाहिँ गराउनु पऱ्यो नि त।
हो। भन्ने चाहिँ गर्नु।
त्यो के छ कसो छ
अनि अर्को कुरा त्यो आगो निभाउनेवाला हुन्छ नि, हो, फायर फाइटिङवाला चाहिँ त्यो पनि राख्नुपर्छ।
फायर फाइटिङ।
त्यो धुम्रपान मद्यपान गर्ने ठाउँ हुन्छ नि, यस्तो ठाउँमा पनि राख्नु भएन ग्यासहरू। कतै लुकाएर पनि राख्नु पाइएन, लुकाएर राख्नु पाइयो भने तपाईँलाई सिलिन्डर सुरक्षित भण्डारण भन्न मिल्यो कि मिलेन? सुरक्षित भण्डारण चाहिँ यसलाई भन्न मिलेन, भण्डारण स्थलले तोकेको हुनुपर्छ। यसलाई चाहिँ बाहिर राख्नलाई सुरक्षित भण्डारण स्थल गरेर मिलेन।
के अरे अब उताबाट त सर हामीलाई के भन्नुभएको थियो भने घरभित्र नराख्नुहोस् भन्नुभएको थियो।
घरभित्र नराख्ने, सुरक्षित ठाउँ राख्ने हो। घरभित्र चाहिँ तपाईँ त्यही बस्ने घरमा चाहिँ कहिलेकाहीँ दुर्घटना परिहालेछ भने क्षति बढी हुने भयो,
यता पनि त घाम पानीबाट जोगाउनु त पर्छ।
आगो निभाउने यो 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 भनेको तपाईँले चाहिँ यो हललाई चाहिँ यो ग्यास राख्ने हल चाहिँ गर्नु हल राख्न पाइँदैन, बाटोमा राख्न, काठमाडौँतिर बाटोमा राख्न पाइँदैन।
यो यसबाट भित्र चाहिँ राखेर भन्न त उनीहरू त नराखेको
काठमाडौँ बित्तिकै मान्छे आयो भने ग्यासको पालना गरिहाल्छ, समातिहाल्छ, त्यस्तो गर्न चाहिँ पाइएन। तपाईँलाई सल्लाह हो, त्यो पालना गर्नु पऱ्यो है। ल धन्यवाद तपाईँलाई। अब ग्यास आएपछि उपभोक्तालाई वितरण गर्नु पऱ्यो, लुकाएर राख्न पाइएन है।
होइन, त्यो राखिने के काम छ कि त्यो त कसले राख्छ त्यो कुरा त्यसले जान्ने कुरा हो।
हो त्यही त
मैले के हो भने मसँग दुईवटा ग्यास तिनवटा ग्यास मैले राख्नु पर्यो र दुई चारवटा ग्यास हामीले चाहिँ सरहरूले पनि यो कुरो के बुझ्नु भने दैनिक होटलमा चाहिँ त्यहाँ 5-6वटा चाहिँ ग्यास जाने ठाउँ छ भने त त्यसले त दुई तिनवटा राखिदिनु पर्यो नि।
होइन, त्यो त पाइयो त्यो चाहिँ अब तपाईँको व्यापार व्यवसायमा चाहिँ एकदम
त्यस्तो किसिमले त राखिन्छ सर, नत्र भने त्यसरी राखेर म महँगो बेच्छु भन्ने होइन।
राखेर उपभोक्ताले नपाएर होइन तपाईँहरूले लुकाएको भन्ने थाहा चाहिँ हुनु भएन,
होइन, यहाँ राख्ने होइन, होइन सर,
होइन। कहिलेकाहीँ हुन्छ नि त, जस्तै तपाईँले अब एउटा दुइटामा फरक परेन, अब मान्छे ग्यास लिन आएछन् छ भनेर लिन आएछन्, अनि तपाईँले चाहिँ दिनु भएन, फेरि अर्को पछाडिको बाटोबाट चाहिँ कसैले चाहिँ तपाईँकोबाट ग्यास ओसार्यो भने त्यो
बजारमा आपत्ति हुन्छ।
होइन, त्यो त ठिक हो, ठिक हो सर, एकदम राम्रो हो, राम्रो
भन्ने हो। ठिक छ, नगर्नु भयो भने त एकदम राम्रो होइन।
यसरी चाहिँ सबै उपभोक्तालाई
होइन, यो सल्लाह सुझावमा धेरै राम्रो छ। त्यसरी बेच्न सक्दैन, मैले बेच्दैन बेच्दैन।
हो
ल राम्ररी बेच्नु होला।
अहिले यहीँ हेर्न आउनुपर्छ पहिले यतै।
ओ साउजी के हुनुहुन्छ?
आराम हुनुहुन्छ। ग्यासहरू हेर्नु पर्छ।
साउजी भन् साउजी।
भरेको छ त, अनि त पठाउनु पऱ्यो त्यो राखेर के गर्नु त्यो सिलिन्डर यतिकै राखेर।
भरेको त कति पठाउने पनि त तपाईँको त्यहाँ अब फोन उठाउनु पर्यो, उ गर्नु पर्यो।
कहाँबाट ल्याउने हो तपाईँले?
नेपालमा
नेपालबाट हो? कुन ग्यास?
भेरी
उतातिर के ग्यास थियो?
उता राप्ती
भेरी पनि छ त्यहाँ।
मिच्छ त होला, यहाँ पनि छ नि।
साट्ने होला। त्यो एउटा ग्यासपछि अर्को ग्यास सिलिन्डर साट्नु पऱ्यो भने कति पैसा चार्ज लानुहुन्छ?
हामीले यहाँ त चार्ज नलिएर यतापट्टि
ए
तपाईँहरूले यहीँ गर्नुहुन्छ उपभोक्ताबाट? जस्तै मेरोसँग भेरी ग्यास छ, मलाई आज बाबाको ग्यास चाहियो भनेपछि तपाईँहरूले पैसा लिनुहुन्छ कि एक्स्ट्रा?
पूर्वतिरको ग्यासलाई त पैसा नलिएर
पूर्वतिर ग्यासलाई लिनुहुन्न। बाबा भेरी जनरल पाइने ग्यासहरूलाई फ्रीमा हो,
यहाँ पाइने
यहाँ पाइन्छ अरे।
यहाँ पाइने जति फ्री हुन्छ। यहाँ तपाईँको आउँछ के अरे मनोकामनाको हामीले भाडा जोडेर जाने पठाउने भाडा
अहिले कति छ सिलिन्डरको रेट?
सुनाइभरि 2160 भन्ने सुनाइ आज आउँदै
भरेको नआएको कति भयो?
महिना भयो
तपाईँसँग सकिएको कति भयो?
सकिएको पनि भयो होला महिना त
सकिएको सबै आएर स्टक गरिसकेको छ। कतिवटा जति छ?
खालि
गर्नु भएको छ केही? भरेको ग्यास छुट्टै, त्यसपछि खाली ग्यास छुट्टै, त्यसपछि सिलिन्डर छुट्टै छुट्टै राख्नु पर्ने हुन्छ, त्यो अनुसार राख्नुहुन्छ।
नै त्यो भरि भए त छुरछुरै राख्ने हो के र, अब भरि नै छैन।
अरू बेला राख्ने ठाउँ बनाउनु भएको छ?
अरू बेला राख्ने त यही हो।
यो
मैले यसमा राख्थेँ, यहाँबाट यो छत रसाएपछि फेरि यसलाई निकाले हो, यहाँ तल
तल गएर यहाँ ओह्रालो भयो त्यहाँ तपाईँ बाहिर बाहिर
ठाउँ छ होइन, त्यहाँनिर राख्छ। त्यसपछि त्यो त्यता दोकान अगाडि पनि राख्छ, भरि भए
केही ठाउँ अनि राख्ने सुरक्षित ठाउँ बनाउनु पऱ्यो। आगो निभाउने मेसिन पनि सँगै राख्नु पऱ्यो। दुर्घटना पऱ्यो, आगो लागि कति भयो भने
व्यापार गर्ने मान्छे त्यसो हेर्नु पऱ्यो नि, अब ठाउँै छैन है।
ठाउँ चाहिँ एकदम राख्ने घरमै राख्नु तपाईँलाई चाहिँ सुरक्षित रूपमा यो सिलिन्डर राख्ने ठाउँ।
अहिलेसम्म यस्तै गरी चलाइएको छ। अब झन् नआएकै एक महिनाभन्दा बढी भइसक्यो।
ग्यास आएन भने ल्याउनु प्रयास गर्नु पऱ्यो। तपाईँले आफ्नो तर्फबाट प्रयास त गर्नु भएन, कताबाट पाइन्छ।
नै प्रयास त गरे यस्तो अब अरू कम्पनीमा गरेर कामै छैन होइन।
ठिक छ, तपाईँले
हाम्रो
कहाँ छ तपाईँको उयोहरूको प्रमाणपत्र कहाँ छ? दोकानमा
जाउँ न, जाउँ न।
डाइरेक्ट झर्ने भनेको दुईवटा पम्प छ, राप्ती र खै त्यो सिसा बाबाको ग्यास रोयली गएको ग्यासको फर्म
यसरी बाहिर काँच देखिने गरी राख्नुपर्छ नि। अरू व्यवसाय के गरिरहनु भएको छ त? अरू त नवीकरण गर्नुभएको छैन?
नवीकरण अस्ति गरे हो के अरे पालिकामा सकेन।
कहिले गर्नुभयो? अस्ति उनीहरूले कहिले गर्ने?
हजुर, त्यो काटेर यहाँ अनुगमन आउनु भएको थियो नि त्यो बेला।
कहिले? प्रत्येक वर्ष एक एकचोटि गर्न अनुगमन। कर करको चुक्ता गर्नुभएको छैन? कर कार्यालयमा कर चुक्ता प्रत्येक वर्ष गर्नुपर्छ
यहाँ ल्याउनुहोस्,
करको चुक्ता पनि गर्नुपर्छ र हाम्रो त्यस्तै त्यस्तै थाहा छ। अब एउटा फर्म चाहिँ
तल कोही ल्याउन गएको छन् त, तल कोही ल्याउन गएको छन्।
त्यो त गर्नु, त्यो त त्यो लाने राम्रो भयो, भ्याटमा लाउनु भएन, राम्रो भयो। कागजपत्रमा हेर्नु पऱ्यो, त्यही अनुसार हामी रिपोर्ट बनाएर पठाउनुपर्छ।
जल्दी त्यो
ग्यासको उहरूको
कतिमा तिमीले खान्छौ?
तपाईँको पसल रहेछ है। यिनीहरू तिनी खाद्य चिज छन् नि, यिनी चिजहरूलाई पनि हेर्नु त, यी यो राखेको छ, यहाँ ढुसी आएको छ क्या, योबाट यो ढुसी गयो भने त त्यसलाई असर पर्ने यस्ता खाद्य चिजहरू पनि ख्याल गर्नु पऱ्यो क्या।
साटिदिन्छ होला नि होइन?
यो खाद्य चिज अरू खाद्य चिज ग्यास मात्रै भएन, यी यो चिजहरूमा योमा ढुसी पलाएको छ, योमा ढुसी सर्यो भने चाहिँ फेरि मान्छेलाई त फेरि बिगारिहाल्छ नि। त्यही भएर यसलाई यस्ता चिज राख्ने, खाने खाद्य चिजहरू राख्ने चाहिँ छुट्टै खालको व्यवस्था चाहिँ गर्नु। अनि बिक्री गर्दा तपाईँहरू जस्तो खानुहुन्छ नि त्यस्तै वितरण बिक्री गर्नु पऱ्यो क्या,
माग्नुहोस् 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 न, गएर माग्नु, तपाईँको कुरा माग्नु अनि
हामीले जस्तो खान्छौँ त्यस्तै हो बेच्छ।
होइन र?
हाम्रो काम यता हुँदै गर्छ, तपाईँको काम गर्छ
हामीले नखाने चिज त बेच्नै मिलेन।
मिलेन। अब डेट एक्सपायर भएको केही चिजहरू छ भने तिनीहरूलाई हटाएर गर्ने गरेर गर्नु पऱ्यो बेला बेला। यहीँनिर फलफुल छ, यहीँनिर अर्को चिज छ, यसलाई अलिक व्यवस्थित मिलाउनु पऱ्यो। यो चाहिँ यत्रो स्टोर भइसकेपछि चाहिँ अलिक ट्याक्क पारेर यो उसको डिलर के अरे यो मदिराको अनुमति ल्याउनु भएको छ? कतिवटा व्यापार गर्नुहुन्छ यहाँ तपाईँको? कतिवटा छन्?
आधा उड्डा जति होला, सबै त नहोला, 100मा 50।
के शुद्ध व्यञ्जन नि होइन, नुन सुन भन्छ नि,
होइन, त्यस्तो छैन सर।
यति नगरे फेरि हुँदैन नि, हुँदैन होइन।
इन्धनको रहेछ, सिलिन्डर ग्यास, कोइला, बाल्ने कोइला सोइला राख्नु भएको छ? बाल्ने दाउराको क्षेत्र, यो चुक्ता गरेको प्रमाणपत्र रहेछ, कर चुक्ता गरेको
यो गए वर्षको होला सर, यो वर्ष त यो वर्ष त हामीले तिरेको छैन।
गयो वर्षको, यो वर्षको त
मोबाइल अघि दिएको थिएँ भने
यो नवीकरण दर्ता नवी गाउँपालिकामा गरेको छ हेर्नु, गाउँपालिकामा गरेको यो वाला कुन छ गाउँपालिका?
मेरो
त्यो प्रदेशमा गरेको भरतपुरमा गरेको होला, अनि गाउँपालिकामा गरेको। अर्को पान नम्बर हो यो, अर्को हो त्यो।
हजुर हजुर,
कतिवटा व्यवसाय होला यहाँ?
एउटैबाट सकिन्न नि सर।
कुन कुन यिन दुईवटा, यिन दुईवटा यो पान नम्बर हो, यिन दुईवटा त्यो तिनवटा। अर्को पनि हो सीता बाबा सप्लायर्स, होले तरकारी फलफुल डल्ला सप्लायर्स। लट्टा कपडा पनि छ, लट्टा कपडा पनि छ।
अरे
कर नतिरेर गर्न मिलेन सर, होइन?
होइन,
गाह्रो छ नि त हो
पालिकाको छैन
भन्नु
त्यत्तिकै।
गाउँपालिकामा दर्ता गरेको
नजिक नजिक भयो क्या।
गाउँपालिकाको एउटाको कर
यसको त यो भयो सर। अरू दुइटाको चाहिँ
व्यवसाय दर्ता
भएको छैन। अस्ति आएर यहाँ काटेर जानुभयो।
काटेको प्रमाणपत्र छैन,
त्यो काटेको त छ रसिद, अस्ति यहीँ आएर काटेर जानुभयो।
फेलि खै
रसिद काट्यो, यिनी यस्तो प्रमाणपत्र बनाउनु छैन,
त्यो बनाएको छैन।
त्यो बनाएको छैन
यो वर्ष बनाइहाल्नु तत्काल गर्नु है।
यो गरेर लिएर आउनु पर्ला त्यो। हजुर, रसिद।
तपाईँ त्यो काम गर्नु है,
पालिकामा
यस्तो प्रमाणपत्र दिन्छौँ क्या हामी,
एउटा बाँकी दुईवटा
त्यो गर्नु
गर्ने।
तिनवटा छ।
तपाईँ गर्नै पर्यो
नै पर्छ गर्नु
है। तपाईँले भ्याटको दर्ता व्यापार
त्यसको कागज जुन भएको छ कि त्यसको चाहिँ ल्याउनु
रसिद त काट्नुभयो
त्यो ल्याउन बाँकी छ सर।
यो ल्याउन गइएको छैन।
हो, यो हो, यो ल्याउन जानु पर्यो। यो वर्षको अब यो वर्ष नयाँ वर्ष सुरु भइसकेको छ,
सही सही।
त्यो वर्षको नवीकरण गर्नु बेला भइसक्यो कि
यो वर्षको नवीकरण गर्ने भने बेला सुरु भइसकेको छ, यो वर्ष अर्को वर्षको सम्म हुन्छ होइन।
अस्ति नै अर्कोले काम गर्दैन सर त्यो।
पछि गयो भने फेरि जरिवाना पर्छ होइन।
त्यसले एक वर्षसम्म काम हुन्छ।
तर त्यो एकचोटि के हो भन्ने कुरा चाहिँ तपाईँले अस्तिचोटि अनुगमनमा गऱ्यो होला कि एकचोटि आएर काट्यो होला।
अस्ति भर्खर गरे असारमा गरे होला होइन, असार जेठ असार हुन्छ, एक वर्ष हुन्छ त्यसको समय, एक वर्षको
हजुर, तर यो ल्याउन गइएको छैन।
हो, त्यो रसिद लिएर
गर्दै गर्नु भएन अनि कसरी ल्याउनु? त्यो त त्यो बेला त तपाईँले रसिद काटेको मात्रै हो।
फर्म अनुसार पनि 6000 बिगिया हो कि
तपाईँका जे जे कागजात छ नि, तपाईँका जे जे
हो, 6000 कागजपत्र ल्याउनु,
कागजात पत्र सबै लिएर आउनु।
कागजपत्र भरि ल्याउन गइएको छैन। ल्याउन आउने भने भन्नु भएन के र हामी अब नजिकको यहीँ हो।
त्यो रसिद लिएर जाने त्यहाँ, त्यो रसिद लिएर गइसकेपछि त्यो रसिद बराबरको कागजपत्र बन्छ अनि प्रमाणित कागजपत्र ल्याएर राख्नुहोस्। यस्तो खालको एउटाको कृषिको मात्रै फर्म भयो क्या यहाँ चाहिँ, अरू जति तिनवटा व्यवसाय छन् त्यो तिनवटा व्यवसायको भयो, तिनवटा व्यवसाय है।
व्यवसाय
त्यो ल्याउनु
त्यो के गर्नु पऱ्यो, ग्यास चाहियो। ग्यास भने अहिले भनेको चाहिँ मेन ग्यास हो। अब मैले भन्छ कि खाद्य चिजहरूलाई चाहिँ अलिक व्यवस्थित पारेर राख्नु होला, अखाद्य चिज बेच्न पाइएन।
ग्यासका
अर्को कुरा के गर्नु पऱ्यो भने चाहिँ डेट एक्सपायर भएको चिजहरू राख्नै परेन, राख्नै पाइएन, त्यो हटाउनु होला।
त्यो त हामीले लगभग अब कहिले त फुटियाको रग्ला सर, नत्र हामीले त लगभग टाइम मिलाएर हामीले त्यो निकालेर हामीले बरु यहाँ फाल्नुभन्दा फिर्ता गरेपछि हाम्रो लागि पनि ऊ हुन्छ होइन।
फिर्ता
ग्यासको विषयमा ग्यास तत्काल छिटो ल्याउने, सकेसम्म छिटो ल्याउने प्रयास गर्ने, अनि ल्याइसकेपछि ल्याइसकेको चाहिँ लुकाएर राख्नु भएन, सबै उपभोक्तालाई वितरण हुने गरी चाहिँ यसो यसो लुकाएको छ भन्ने सूचना हामीलाई मात्र होइन कि जिल्ला प्रशासनमा हामीभन्दा पहिले पुगिसक्छ।
ग्यासको विषय अब
त्यस्तो गर्नुभयो भने तपाईँलाई पनि
होइन, लुकाएर त के कामै छैन सर, त्यो किन गर्ने होइन?
है।
सकेसम्म दिने, नभएपछि त के दिने है, नभएपछि अब
हजुर, अब फडै नभए त के गर्ने? हाम्रो केटाहरूको सिद्धेर अब ग्यास दाङबाट मगाए पनि आएन, दाउरा फट्न लगाएर दाउरामा बाल्दैछौँ, के गर्ने अब? के गर्ने?
त्यही हो होइन।
खानु त पऱ्यो होइन।
ग्यास अब आइसकेको छ होला, आउँछ होला है। के छ साउदीहरूको
ग्यास त मैले बेच्छु 2 महिना हुन्छ।
सकिया
सिलिन्डर कतिवटा छ तपाईँ? खाली खाली कहाँ कुनको ग्यास ल्याउनुहुन्छ तपाईँ?
खालि
कुनको ग्यास हो?
मैले यहीँको डिलरबाट
यही डिलरबाट हो? कतिवटा ल्याउनुहुन्छ? कतिवटा छ तपाईँले धारे धारे कति अनुमानित?
सर, आधिकारिक विक्रेता होइन त्यसमा
आधिकारिक यतैबाट ल्याउने हो। यहाँ कतिवटा छन् खास आधिकारिक डिलरहरू?
दुईवटा
सिद्ध बाबा र जिसी। दर्ता गरेका कागजपत्र नवीकरण गर्नुभएको छ यहाँ हेर्नुपर्ने हो। नवीकरण गर्नु
नवीकरण गर्नु भएको छ।
त्यो चाहिँ
त्यो मुटु
तपाईँको हो यो
पर खाली राखेको के हेरेर बस्छ गाडी
त्यो 20 30 20 30 ल्याउनु बेच्छु। यहीँको पनि ल्याउँछु नि।
खाली पठाउने सिलिन्डर कसरी पठाउनु तपाईँले? केमा पठाउनु, कहिले पठाउनु?
होइन, यहीँ आउँछ नि त गाडी झार्छु मैले।
झारिदिन्छ,
उनीहरूले त्यहाँ ल्याएको होला, तपाईँ यहाँ झार्नुहुन्छ है।
आउने ठेगान छैन।
थाहा छैन। त्यसो मल छैन सर, सब खाली।
के
1.5 महिना भयो मैले बेचेर।
यिनी हाफ थियो कि फुल थियो यिनी पहिला?
यिनीहरू हाफ ल्यायो।
हो
धेरै दिन भयो ग्यास सकिएको। मैले फेरि डिलरबाट भराएर उठाउँथेँ, भराएर उठाउँथे, अस्ति नै सकिएको छैन कति। आज मेरो केटाकेटी नभएर भराइ घाँस खान नपाएर ग्यास बाल्न नपाएर हिजो होटल गएर खाएर अहिले बिहान राप्तीले फोन, राप्ती ग्यासवालालाई फोन गरेर एउटा पिस राप्ती सिलिन्डर ल्याइदिनुहोस् भने ग्यास छैन सर।
मसँग थियो लास्टसम्म थियो।
त्यो लास्टमा रहेछ।
दुईचोटि यिनीहरूको ग्यास नआउनु दुईचोटि ल्याएको थिएँ मैले।
तपाईँसँग कुन ग्यास छ?
मैले त मनोकामना मात्रै लिएर बेच्थेँ, छैन सर, कति छैन, सबै खाली छ अहिले।
हजुर,
सिलिन्डर 50 60 30वटा दाङ पठाएको छु, अरू यति बाहिर छन् 60-70वटा।
ए 30वटा।
30वटा दाङ पठाइदिएको छु अस्ति खाली। अरू मैले दाङबाट लिएर, मैले यहाँ किन पहिलेदेखि ल्याएको हुनाले दाङबाट किनेर ल्याउने बेच्ने गर्थेँ।
दाङ कहीँबाट ल्याउने हो तपाईँले किनेर?
मैले कम्पनी ठाउँमा यही दोकानबाट लिएर आउँछु, फुटकर जस्तै लिएर आउँछु, छैन।
फुटकर जस्तै हो, आधिकारिक डिलर छैन।
अनि लिएर आउँथेँ, लिएर आउँदाखेरि त्यही दिइरहेको थियो, त्यही पनि अस्तिदेखि त्यो दाङमा जुन नम्बर सिस्टम गरायो नि, त्यहाँदेखि हटाइदियो, दिनु दिनु दाङ मात्रै हो यहाँ दिएको।
दाङको वितरण गर्नेमै यहाँ दिएको कतिमा बेच्नुहुन्छ?
हामीले अस्ति पहिलाको हामीले 1150 लिएको थियौँ, अहिले हाफलाई अहिले चाहिँ फुललाई हामीले यहाँ दाङबाट यहाँ लिएर 2250 बेचिहाल्यौँ, तर छैन।
2250। ठिक छ। ग्यासको त्यो केही बिक्री वितरण गर्ने त्यो कागजपत्र त केही बनाउनु भएको छैन?
मैले केही ऊ नल्याए भएर बनाएको छैन, बनाउनु भनेर त्यो उसले डिलर दिएपछि बनाउनु पर्ला भनेर सोच बनाएको थिएँ, डिलरै दिएको छैन। त्यो मनगाउँ त धेरै परेको छैन, दुईटै दिएको छ।
त्यो बनाउनु
त्यो त बनाउनु नबनाएर त्यो थपे भइहाल्छ अरे, थप्न मिल्छ अरे।
थप्नु पऱ्यो
त्यो उसले चाहिँ थपेर मैले दिने भयो भने थप्नु होला, अहिले मैले दिने यहाँ वितरण गर्न सकेका छैनौँ हामीले, ग्यासै पुगिरहेको छैन भन्थ्यो।
त्यो ग्यास राख्ने ठाउँमा त्यो आगो निभाउनेवाला हुन्छ नि, फायर एक्सटिङ्ग्विसर भन्छ, त्यो फायर निभाउने आगो निभाउनेवाला त्यो राख्नु पर्यो।
त्यो पनि जानेको छैन। त्यो त बाहिर बाहिर हेरेर थोरै राख्यो भने त्यति
कहिलेकाहीँ त्यो चुरोट खाने मान्छेहरूले कोही फालिदियो, केही गरिदियो, बाहिर राख्नु भएको छ, आगो लागि ग्यास चिस्छ अथवा त्यहाँबाट आगो लाग्यो भने त ठुलो दुर्घटना हुन्छ।
त्यो त राख्नुपर्छ,
एउटा चाहिँ राख्नु पऱ्यो त्यो चिज, धेरै पर्दैन पनि होइन, धेरै
त्यो त राख्छ। त्यो होइन, मैले त्यो पर्दैन, त्यो तिन कति पर्छ, 500-700 700-800, एउटा 2025 नै पर्छ।
त्यस्तो राम्रोवाला नि हुन्छ, 2000-2500 पर्ने हुन्छ, त्यस्तो राखेर अनि कहिलेकाहीँ झ्यास आगो लाग्यो भने त झ्याम्म त्यसले पनि त निभाउनु सजिलो हुन्छ है। त्यो राख्नु पऱ्यो एउटा। अनि त्यो ग्यास भरिएको ग्यास अनि नभरिएको ग्यासमा छुट्टा छुट्टै राख्नु पऱ्यो। पछि आइसकेपछि, ग्यास आइसकेपछि आइसकेपछि
ग्यासै छैन हामी चाहिँ त्यो दाङले आएपछि गरौँ, त्यो त छुट्टै छुट्टै हुन्छ सर। भोलि हामीले भोलि बाहिर राखेका हुन्छौँ, आधाले यहाँ तल राखेका हुन्छ, के अरे खालीले यहाँ यता राख्छौँ।
आउँछ जान्छ, आउँछ जान्छ होइन।
त्यो ल्याउने बिताएको त
कहिलेसम्म दिन्छ भन्ने केही सम्पर्क भएको छैन?
मलाई त अब भोलि आएपछि दुईवटा तिनवटासम्म दिन्छ भन्छ के अरे सर। अब त्यसपछि 1-2 गतेतिर 2-3 गतेतिर 8-10वटा दिन सक्नु होला बजारमा।
गाउँमा जान्छ कि तपाईँको बजार क्षेत्रमै प्रयोग हुन्छ?
मैले यो त नि होटल
यिनीहरूले कहाँबाट प्रयोग गरेर आएको छन्?
अहिले त कोही प्युठानबाट ल्याछन्, कोही दाङबाट ल्याछन्। हिजो चाहिँ उहाँको आएको थियो, के अरे यो धरती गाउँको राप्ती सिलिन्डर लिएर आएको थियो, त्यहीको दुईवटा झिकेर राखेको हो होटलले। अब यिनी होटलका सिद्धिसकेका छन्,
उता घरती गाउँतिर पनि गइरहेको रहेछ, तलबाट होटलबाट पठाइरहेको छ,
दाङबाटै पठाएको छन्। डिलरले पनि दुई चार पिस, डिलरले दुई चार पिस, दुई चार पिस पठाइरहेको छन्।
डिलरले पठायो होला।
15-16वटा, कति 30-35 कति गएर यिनी होटलवाले उठाउने भए अनि प्युठानबाट लिएर गएको त्यो होटलको प्युठानबाट लिएर गएको
यहाँ त चारवटैमा हेर्दा कुनै पनि देखिएन त ग्यास। अब कसरी चलिरहेको छ यो
नै। उनीहरूको झन् पहिले मैले त धेरै, मैले 210वटा 220वटा 110 110 हाफ 110 त्यो सिद्धाएर 110 आएको थियो, त्यो 220वटा ग्यास सिद्धियो। 110वटा नेपालगञ्ज गाडी यहीँ त्यो डिलरवालाले आफ्नो गाडी मेरो गाडी लगेर यहीँबाट हालेर लिएर आएर 110वटा ल्याएको थियो, त्यो खतमै सिद्धियो। त्यहाँबाट अहिले त दुईटै ल्याएको छन् सर हिजो।
तपाईँको भोलिको सिलिन्डर कहाँबाट चलिरहेछ त?
सब पहिल्यै स्टक भएको छ के छ?
यो स्टक होइन, स्टक छैन सर, उनीहरू प्युठानबाट ल्याएको छन्, उनीहरूले प्युठानबाट लिएर अस्ति
प्युठानतिर पाइँदो रहेछ कि कालो बजारी बेचिरहेको छ सिलिन्डर तपाईँले?
खै त्यो त उनीहरूलाई सोध्नुपर्छ दिने मान्छेलाई। प्युठानबाट अस्ति त्यसले कति हालेर ल्यायो प्युठानबाट लिएर आएको सर।
भर्खरै झारेको वाला कुन थाहा पाउनु भएको छ कुन हो?
ऊ त त्यो होटलले लिएर आएको थियो, राजकुमारहरूले अस्ति त्यहाँ प्युठानबाट लिएर आएको कति हालेर ल्यायो।
राजकुमार नभएको उसको छ
अनि यिनीहरूको चाहिँ डेट हेरेर राख्ने गर्नु होला सर होइन?
हजुर डेट हेर्छु सर, अब डेट एक्सपायर भएको भरले त्यो त लगिन्छ ल।
त्यो लगिन्छ।
यो त 4 महिना मात्रै हुन्छ, ए 4 महिना मात्रै डेट हुन्छ उसको 9 महिना डेट छ।
6 छ ल,
यो 6 महिना छ उसको, अहिले 6 महिना गराएर थिएन, 4 महिना थियो डेट, त्यसको 9 महिना थियो।
ठिक छ। यिनीहरूको सामग्रीहरू अलिक व्यवस्थित गरेर राखिदिनु होला होइन, फोहोर व्यवस्थापन गर्नु होला अरूभन्दा पनि। अनि एक्सपायर भएको चिजहरू राख्नु र बिक्री वितरण गर्न पाइएन।
होइन एक्सपायर त मैले सब फिर्ता फिर्ता पठाइरहेको छु, होइन पठाइरहेको छु सर।
तपाईँलाई हामीले भन्न पनि भन्दैनौँ होइन, तर तपाईँले आफैले बुझेर बिक्री गर्नु होला। अनि व्यवसायहरू दर्ता नवीकरण के गर्नुभएको छ?
वितरण यही साउनको असर कति बेलासम्म छ सर? अब
गाउँपालिकामा दर्ता गर्नु
छ गाउँपालिका दर्ता छ सर। यही अस्ति नै मैले रिन्यू गरेको थिइनँ सर। अस्ति यहीँ आएर रिन्यू गरिदिनु भयो हाम्रो सरहरू आएर यहीँ रिन्यू गरिदिनु भयो हो।
घरेलुतिर पनि गर्नुभएको छ?
छ सर, घरेलु नआउने त बैङ्क पाइन्छ।
कति बजी आउनु?
उहाँ भिङ्ग्री गएर भिङ्ग्री 2250।
150मा
भिङ्ग्रीमा पाउँदो रहेछ? भिङ्ग्रीमा हजुरको ती एक पिस थियो, चिने आफ्नो मान्छे हुनु त्यहाँबाट लिएर आएको।
दर्ता गर्नु पर्यो। यो छ नि यतापट्टिको सेकुवा पोल्ने ठाउँ, यसरी त पोल्ने होइन,
हजुर
त्यो बाहिर भयो, खुल्ला भयो त।
सेकुवा यसरी पोल्ने होइन,
हुन्छ हुन्छ, यसले सेफ्टी
सेफ्टी लगाएर होइन।
पछि हुन्छ यसको।
त्यो त भयो होइन। एकचोटि हामी आयौँ, अब अर्कोचोटि आउँदाखेरि यसरी गर्नु भयो भने चाहिँ पाइएन है, बन्द हुन्छ त्यस्तो गऱ्यो भने त। दर्ता पनि गर्नुभएको छैन, ऊ पनि गर्नुभएको छैन, सेकुवा यसरी पोलेर त्यसरी गर्न चाहिँ पाइएन।
डर त 5-6 दिन भयो। अस्ति एउटादेखि आउनु भएको थियो, त्यति बेला दर्ता गर्नु भने यो कागज चाहिँ दिएर जानु भएको।
एक साउन महिना छ नि, साउन महिनाभित्र दर्ता नवीकरण दर्ता गरिसक्नु पऱ्यो है।
ल ल
प्यान नम्बर पनि निकाल्नु पऱ्यो। अनि यो मदिराको त्यो चिज राख्न पनि पाइँदैन, त्यो अनुमति चाहिन्छ।
दर्ता
पसल सिल हुन्छ फेरि त्यस्तो गऱ्यो भने, त्यस्तो बिक्री
नपाउँदै फेरि जाला है, खेर जाला फेरि।
व्यवसाय गरौँ, राम्ररी गर्नु। यो नबेच्न पाउने चिजहरू अखाद्य चिजहरू चाहिँ राखेर नबेच्नु होला। त्यो त्यहाँ कोइला छ, कोइला यो जेरीसँग मिसियो भने चाहिँ कस्तो क्षति हुन्छ थाहा पाउनु भएको छैन। कोइला राख्नु भने कहिलेकाहीँ मिसिन सक्छ, अनि त्यस्ता चिजहरू यस्ता चिजहरू मिसिन्छन्।
होइन, कोइला जेरी त फरक छ।
यसरी पोल्नु भने त्यसले असुरक्षित हुन्छ क्या। त्यो भएर कोइला कहिलेकाहीँ जेरीमा मिसियो, यस्ता खाने चिजहरू मिसियो भने
त्यो कोइला र ती सेकुवालाई मात्र हो।
सेकुवा पनि त्यस्तो हुन्छ। दर्ता नवीकरण गरेर अनि आधिकारिक रूपमा गर्नु। प्युठानको कुन ग्यास ल्याउनु भयो तपाईँले प्युठानबाट? त्यहाँ पाइयो, त्यहाँ थियो?
यो आफ्नो मान्छे घरबाट ल्याएको
ए मान्छेको घरबाट ल्याउनु भयो हो? ए त्यो डिलरबाट त होइन बिक्री गर्नु। ल त्यही गर्नुहोस् त्यसो भए।
अलि पछि फोन गर्छु हजुरलाई। यो चाहिँ छैन सर,
कहाँबाट नयाँ ग्यास आयो सिलिन्डर
यो अस्ति आएको थियो, त्यो आएको बेला राखेको।
हो? यहीँ आएको थियो? कतिमा राख्नुभयो?
यो 2350।
2350।
कम्पनी हेरेर छ, उहाँले मनोकामनाको भएर यसो।
सिल तोड्नु बाँकी ग्यास अन छ के छ यो?
हजुर
यो त भरिछ, चलाएकै छैन होइन?
होइन, कम युज भयो हुनाले अलिक भरिसक्यो।
कति भयो ग्यास सकेको तपाईँको?
ठ्याक्क कतिको थियो सर त्यो मिति त थाहा भएन। यहीँ साउजीसँग थियो मनोकामना, त्यो यहीँबाट ल्याएको
अरू बेला चाहिँ यो दुईवटा मात्रै हो सिलिन्डर तपाईँसँग हो?
मसँग तिनवटा हो, युज गर्ने दुईवटा।
एउटा चाहिँ घरमा।
यसमा राखेको थिएँ एउटाले फेरि तपाईँको होटल बन्द हुने भयो भनेर फेरि त्यसलाई दिएँ, दुईवटा मात्रै छ।
ए ठिक छ। अब पाइएन भने यो सकियो भने चाहिँ, आएन भने चाहिँ सकियो भने चाहिँ बन्द हुन्छ के हुन्छ हो?
अब त्यही छ सर, अब यहाँ भोलि बिक्री गर्ने डिलरमा कहीँ पनि छैन। अब आयो भने चाहिँ सहज भनौँ न, आएन भने चाहिँ अब गाह्रो हुन्छ।
अरू व्यवसाय दर्ता सर्ता नवीकरण त गर्नुभएको छ नि, के छ?
छ
छ?
प्यान नम्बर ल्याउनु।
यो हो फोनमा बिजी मान्छेभन्दा ठुलो फोन छ।
के छ ग्यास कतिको पाइन्छ यहाँ?
पाइन्न सर, अब लगभग लगभग बन्द हुने सम्भावना छ।
चिया खानु मात्रै यहाँ नै आउँदैन।
हो? कतिवटा सिलिन्डर छ तपाईँसँग?
मसँग अब एउटा छ सर,
जम्मा सिलिन्डर कतिवटा सङ्ख्या हो?
मेरो 5।
5 मध्येमा 4 सकियो।
अब सकिन लाग्यो भनौँ।
कहाँ छन् त 4वटा?
दुईवटा यता छ सर, दुईवटा यो भइहाल्यो, यो एउटा छ।
कहाँबाट ल्याउनुहुन्छ?
मैले दुईवटा यताबाट ल्याएँ, तल जिम्मुरबाट भन्ने भेङ्ग्रीदेखि तल
अहिले भर्खरै ग्यासको अभाव भएपछि कि पहिलादेखि?
अभाव भएपछि यो तपाईँको लगभग भयो 4-5 दिन जति भयो।
भडा गाउँले भनेपछि उतातिर ल्याउनु भयो।
हजुर हजुर, त्यहाँबाट ल्याएँ।
अनि हजुर दुईवटा ल्याएँ, दुईवटा
कतिमा ल्याउनु भयो? कतिमा ल्याउनु भयो? दुईवटा। अनि कति मूल्यमा?
मूल्यमा 2250 हो क्या।
2250।
भाडासाडा त अब धेरै लागिहाल्यो।
त्यहाँ चाहिँ कसरी पाइँदो रहेछ?
त्यस्तै 22 2250 यस्तै होला, राति भेरी अब त्यो हेरेर। अनि दुईवटा चाहिँ यता माडीचौरबाट ल्याएँ, माडीचौरको त्यहाँबाट ल्याएँ। अनि उहाँ चाहिँ भर्न जान लाग्नु भएको थियो, अनि त्यसैमा 1000 पठाएर फेरि ल्याएको है।
त्यहाँ चिजहरू ठिक छ, यो चिजहरू त्यहाँ पनि अलिक भयो मिलाएर राख्नु खाने चिज बेच्ने।
भर्खरै मोमो गरेर
यहाँ हेर्नु त, यहाँ किसी ठाउँमा कमिला देखियो कि
त्यो त फालिदिने हो त्यो।
होइन यो
फालिदिइहाल्नु नि त, त्यो किन राख्नु भयो त?
फालिदिनु न, किन राखिराख्नु भयो त?
ढुसी पलाएको छ मासु,
अरूभन्दा नि यो यो हुस्सुले गर्दा कुकुरले दिनु
यो मासुमा पनि हेर्नु, मासुमा पनि
फालिदिनु बाबु, दानामा हालिदियो होला बाहिर। तल चाहिँ तपाईँ बाहिर फालिदिनु म्याडम। यो भयो है। हजुर
अब यो चिजलाई चाहिँ कुन दिन कहिले प्रयोग गर्ने त्यो गरेर अलिक व्यवस्थित पारेर राख्नु। यहाँ कमिला आएको छ, यो कमिला हटाउनु होला।
हजुर सर, हुन्छ सर।
सुरक्षितको साथ अरू खाने चिज चाहिँ
तपाईँको त्यही चिजले गर्दा यहाँ गुलियोले आयो
धुलीले आउँछ, यसलाई चाहिँ
अनि त्यहाँबाट ल्याएँ। अब ल
त्यो छ।
र एकजनाले उठाइदिन्छ अनि त्यसपछि
के छ? के छ ग्यासको अवस्था के छ?
ग्यास एउटा चुलै सकेर राखेको छु खालि। अब यो पहिले गोपालबाट ल्याऊँ, एउटा दिएर बाहिर पाउडर थिएँ, त्यसपछि म चेन्ज पनि आएको यी दुइटा चल्यो, अब सक्यो भने सक्यो।
कहाँबाट ल्याउनु कति वर्ष तपाईँसँग? व्यवसायमा गर्नु होला, व्यवसायमा गर्नु होला।
होइन, दाङ लगाएको छु, कहिले व्यवस्था गर्नु
पैसा धेरै भएर एकखेपमा
होइन, मैले फुल ल्याएँ, हाफ ग्यास सकियो, फुल दुइटा ल्याएर 2350 यहीँबाट अनि त्यहाँबाट दिएको थिएँ ल्याएर दुइटा
फुल कि हाफ दिनु भएको? सब राति नै के छ?
यो मनोकामना गोपालको मनोकामना
अब सकेपछि दाङ जाने छैन होइन?
होइन, दाङ यहीँ गोपालले घुम्छ नि व्यवस्था गर्छु भन्नुभयो एउटा ग्यास। त्यो भएर आज सक्यो नत्र भन्दा अब मैले पनि भन्नु सबै छ, सबै छ।
व्यवसाय दर्ता नवीकरण सबै छ। यो वर्ष नवीकरण साउनभित्र गर्नुपर्छ, गर्नु भएको छ?
यो मैले सब होइन, कोही बेला कर दिन जाने म हिँड्न रेडी छु। अरू चाहिँ यहाँको दर्ता हुन्छ सबै गरिनँ, अब कर दिएर
नवीकरण नगरेको त हुँदैन नि फेरि व्यवस्था गर्नलाई।
नै भइसक्यो।
नवीकरण गरे मात्रै नगर्छ।
कस्तो
नवीकरण यो वर्षको नवीकरण गरेपछि तपाईँ ए उहाँ त नवीकरण भएर रहेछ भन्दा फेरि फर्किनु पर्ला। रुजु गरेर नवीकरण।
पालिकामा सर पालिका नगरेपछि
नवीकरण उता नगर्दा यो वर्ष नवीकरण गर्नु भएको छैन भनेर नगर्दैन कहिले पनि।
यहाँ यो वर्ष आएन, अरू सब यो वर्ष यहाँ पालिका त आएन, पालिका नगर भोलि जाने भरे जाने रेडी भएको छु। भोलि शुक्रबार हो,